साथीहरू, ट्रु इभेन्टबाट इन्स्पायर भएको यानि कि सत्य घटनाबाट प्रेरित भएर यो एउटा नेपाली मुभी आँखा बनेको रहेछ र जसको ट्रेलर आज आइसकेको छ। र यो मुभी रिलिज हुने भनेको चाहिँ असोजको 11 र 27 सेप्टेम्बरमा र जसमा चाहिँ कलाकारहरू जम्बो टोली हुनुहुन्छ, जसमा चाहिँ समिता लामिछाने, आरके मेहता, सरोज खनाल, बुद्धि तामाङ, विजय बराल, प्रवीण खतिवडा, पशुपति राई, त्यसै गरी निशा अधिकारी गरेर 8 जना कलाकार हुनुहुन्छ, जसमध्ये चाहिँ कतिपय कलाकारहरू दिग्गज जो चाहिँ थिएटरबाट आउनुभएको छ र सब कलाकारको आफ्नो पाटो यहाँनिर देखाइएको छ। सबको आफ्नो एउटा क्यारेक्टर छ छुट्टै यहाँनिर। र यो फिल्मको चाहिँ एउटा मेन थिम भनेको के हो भने जुन चाहिँ बागमतीमा रहनुभएको जुन सुकुम्बासी हुनुहुन्छ उहाँहरूको कहानी यो फिल्मले भन्न खोजिरहेको यहाँ ट्रेलरमा देख्न सकिन्छ है। र यो ट्रेलरमा चाहिँ जुन यो आरके मेहता र समिता लामिछाने छ, यो दुईजना चाहिँ विवाह गरेर गाउँबाट आएर सहरमा यहाँ काठमाडौँको त्यो बागमती किनारामा बस्नु भएको छ र उहाँहरूको घर पनि छैन, केही पनि छैन। तर उहाँहरूले चाहिँ सङ्घर्ष गरेर त्यहाँनिर कसरी आफ्नो जिन्दगी चलाउनु भएको छ त्यो यसमा देख्न सकिन्छ। उहाँहरूले विभिन्न होटलमा गएर यहाँनिर समिता लामिछानेले चाहिँ होटलमा पनि काम गर्नुभएको देख्न सकिन्छ, यहाँनिर टोयलेट साफ गरेको देख्न सकिन्छ। त्यसै गरी आरके मेहताले चाहिँ यहाँनिर कचरा उठाउने यो कबाड खानामा काम गरेको पनि देख्न सकिन्छ। त्यसै गरी सरोज खनाल, बुद्धि तामाङ र अन्य अरू कलाकारहरूको आफ्नै पाटो छ र मेन चाहिँ यहाँनिर फोकस समिता लामिछाने र आरके मेहतालाई गरिएको छ। यहाँहरूको यो जुन आम जिन्दगी एउटा यो मानिसहरूको लाइफमा गरिब भएर जिउँदाखेरि, गरिब भएर बाँच्नु पर्दाखेरि के के चिजहरू आउँछ त जिन्दगीमा, त्यो सब यहाँनिर देखाउन खोजिरहेको छ। र एउटा गरिब र एउटा धनीको जिन्दगीलाई यसले चाहिँ यसको मेन कन्टेन्ट बनाएको जस्तो देखिरहेको छ है। यहाँनिर चाहिँ यो आरके मेहता र समिता लामिछाने दुईजना त्यहाँ काठमाडौँमै बागमतीमा बस्नुभएको छ र त्यहाँहरूलाई घर बस्नको लागि पनि समस्या, खानाको लागि समस्या, विभिन्न किसिमको समस्या मात्रै देखिएको छ। र यहाँनिर चाहिँ उसको श्रीमती पनि अलिकति प्रेग्नेन्ट भएको जस्तो पनि देखाउन सकिन्छ। त्यसपछि त्यस्तै सेरोफेरोमा यहाँ देखाइराखेको छ। र विजय बरालको चाहिँ यहाँनिर खतरनाक उहाँको चाहिँ क्यारेक्टर रहेको छ। उहाँले चाहिँ यस्तो टाइपको क्यारेक्टर पहिला गर्नुभएको थिएन होला, एउटा पागल जस्तो खालको, एउटा पागल भएको त्यो खालको देख्न सकिन्छ। त्यसै गरी बुद्धि तामाङलाई पनि हामीले यहाँनिर कुनै कबाडखानामा काम गरेको देख्न सकिन्छ। त्यसै गरी यहाँनिर चाहिँ अनेकौँ कलाकारहरूको सबैको आफ्नो क्यारेक्टर रहिरहेको छ। र यही हो, यो फिल्मले चाहिँ केही न केही सन्देश दिन खोजिरहेको छ र जुन यथार्थ छ, जुन एउटा काठमाडौँमा बागमतीमा बस्ने जुन सुकुम्बासीको जिन्दगी छ त्यसलाई चाहिँ यसले प्रष्ट पार्न खोजिरहेको छ। एकदमै यो चाहिँ फिल्म हेर्दाखेरि चाहिँ एकदमै मन छुने एउटा हार्ट टचिङ एउटा इमोसन बढी बोकिएको फिल्म देख्न सकिन्छ यो आँखा फिल्म। र जसको कारणले पनि यो मुभीको जुन स्टोरी कन्टेन्ट छ त्यसैको हिसाबलाई चाहिँ उहाँहरूले हेरेर, त्यसैलाई हेरेर नै उहाँहरूले टाइटल पनि आँखा राख्नुभएको। एकदमै सङ्घर्षमय जिन्दगी छ यहाँनिर यो फिल्मले देखाउन खोजिरहेको छ। एकदमै फिल्म चाहिँ हार्ट टचिङ नै छ है। एकपटक हामीले यो फिल्मलाई हेर्नुपर्छ र सबको आफ्नै क्यारेक्टर, आफ्नै भूमिका हामीले यसमा देख्न सक्छौँ। र सबभन्दा बढी चाहिँ यहाँनिर समिता लामिछाने र आरके मेहतालाई हामीले देख्न सक्छौँ। र आरके मेहताको पनि एकदमै राम्रो मजाको यहाँनिर चाहिँ उहाँको एक्टिङ एकदमै राम्रो देख्न गइरहेको छ। त्यसै गरी पशुपति राई पनि आफ्टर उहाँहरूको चाहिँ गाउँ आएको बाटो पछाडि चाहिँ हामी यहाँनिर देख्न सक्छौँ। उहाँलाई पनि राम्रै क्यारेक्टर गर्नुभएको छ। र निशा अधिकारी चाहिँ अलिकति धनीको क्यारेक्टरमा देख्नु भएको छ। सबैको ठिकठाकै लाग्यो मलाई, एकदमै मजा लाग्यो हेर्दाखेरि चाहिँ ट्रेलर। र अलिकति अहिले आइरहेको जुन मुभीहरू छ नेपाली मुभी, त्योभन्दा अलिकति चाहिँ यहाँ फरक, अलिकति छुट्टै खालको यसले चाहिँ रियालिटी देखाउन खोजिरहेको छ। जुन आम मानिसको आम जिन्दगीको जिन्दगी जुन गुजारा चलिरहेको हुन्छ दिनौँ, त्यसलाई चाहिँ प्रष्ट पार्न खोजिरहेको छ। र काठमाडौँको त्यो बागमतीको कथा यसले चाहिँ भन्न खोजिरहेको चाहिँ मलाई ठिकठाक लाग्यो यो मुभीको आँखा मुभीको ट्रेलर। तपाईँहरूलाई के कस्तो लाग्यो साथीहरू? हजुरहरूले हेर्नु भएको छैन भने यो म्युजिक नेपालमा आएको छ, तपाईँहरूले हेर्नुहोला। र हजुरहरूलाई यो हाम्रो मुभीको ट्रेलरको रिभ्यू के कस्तो लाग्यो, हजुरलाई मन पऱ्यो भने कृपया हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्दै आजको यस भिडियोदेखि म बिदा हुन्छु। हस्त नमस्ते, धन्यवाद।